महान परमेश्वरको महिमा भएको होस्, प्रभुलाई धन्यवाद भएको होस्। जय मसीह। म पास्टर फेथ ग्राउन्ड नेपालबाट। आज हामी पहिलो सामुएलको पुस्तक 2 अध्यायबाट हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ। शीर्षक रहेको छ असफल बाबु एली। पहिलो सामुएल हामीले 2:22 पदमा गएर हेर्ने हो भनेदेखि यहाँनिर मण्डली परिवार एलीको छोराहरूको पापको विषयमा लेखिएको छ। पहिलो सामुएल 2:22 अति नै घिनलाग्दो पाप चाहिँ एलीको छोराहरूले गरेका छन्। एली भनेको को हो भनेर हामीले पहिला नै बुझिसकेका छौँ। परम प्रभुको भवनमा परम प्रभुको सेवा गर्ने पुजारी। पहिलो सामुएल 2 अध्यायको 12 यसरी लेखिएको छ, एलीका छोराहरू दुष्ट थिए, परम प्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहारको रीति यस्तो थियो, जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उम्लिरहँदा पुजारीको सेवक त्रिशूल लिएर आउँथ्यो र त्रिशूलले कराई वा ताके वा तसला वा खड्कुलोमा भएको मासु घोच्थ्यो र त्यसरी आएको चाहिँ पुजारीले लाने गर्थे। सिलोमा बलिदान चढाउनलाई आएका सबै इजरायलीहरूसित तिनीहरूले त्यस्तै व्यवहार गर्थे। मण्डली, परमप्रभुको भवनमा एउटा रीति थियो। कस्तो प्रकारको रीति थियो भने जब मानिसहरूले परमप्रभुलाई बलिदान चढाउन ल्याउँथे अनि त्यतिखेर जुन भाँडामा मासु चाहिँ पानीमा उम्लिराखेको हुन्थ्यो अनि त्यस्तो बेलामा उम्लिराखेकोमा त्रिशूलले घोपेर अन्त मासुको चोक्टा लानु पर्ने हुन्थ्यो। तर एलीको छोराहरूले चाहिँ त्यो बोसो जलाउन अघि नै पुजारीहरूको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीहरूको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उमालेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। पहिले बोसो जलाउन देऊ र तिमीले मागेको जति लैजाऊ भने यदि कुनै मानिसले जवाफ दियो भने त्यस सेवकले यस्तो भन्थ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजान्छु भनेर भन्थ्यो। मण्डली, अनि उनीहरूले एलीको दुई छोराहरू उनीहरूले चाहिँ परमप्रभुलाई उनीहरूले अनादर गरे। परमप्रभुप्रति उनीहरूको श्रद्धा थिएन। कारणले गर्दा नि मण्डली परिवार, आज हामीले यो कुरालाई बुझ्नुपर्छ। आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो, एलीले आफ्नो छोराहरूको पापको बारेमा जब सुने, आफ्नो छोराहरूले गरेको पापहरू के कस्ता थिए भन्ने कुरा मानिसहरूले उनलाई बताए। त्यस विषयमा उनले आफ्नो छोराहरूको दुष्ट व्यवहारलाई जब थाहा गरेपछि उनले छोराहरूलाई सम्झाउने कोसिस गरे। 23 पदबाट म पढ्न चाहन्छु, पहिलो सामुएल 2:23 यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्छौ? तिमीहरू दुष्ट व्यवहार गर्छौ भन्ने कुरा म सबै मानिसहरूका मुखबाट सुन्दैछु। होइन मेरा छोरा हो, जे म सुन्दैछु परमप्रभुका मानिसहरूका बीचमा फैलिएको यस्तो कुरा असल छैन। यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यहाँ हेर्नुहोस् त, मानिसले विरुद्धमा पाप गर्यो भने त परमेश्वरले त्यसमा हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताको कुरामा ध्यान दिएनन्। मण्डली, एलीको छोराहरूको पाप यति गाढा भएको थियो नि यहाँनिर, किनभने तिनीहरूलाई मार्ने परमप्रभु इच्छा थियो भनेर यहाँ लेखिएको छ। पहिलो सामुएल 2:25 पदको खण्ड खमा हेर्नुभयो भने उनीहरूको पाप चाहिँ यति गाढा भइसकेको थियो। पहिलो कुरा, परमेश्वरप्रति यिनीहरूको श्रद्धा थिएन। परमेश्वरलाई चढाउने भेटी र बलिदानहरू यिनीहरूले असल भागहरू आफूले राख्थे। दोस्रो कुरा नि अति नै डरलाग्दो पाप, पहिलो सामुएल 2:22 भनेको छ, एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्छन् भनी उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने। यो चाहिँ व्यभिचारको पाप, परमप्रभुको भवनको भेट हुने पालमा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेको कुराहरू, परमेश्वरको सेविकाहरूको सँग सहवास गरेको कुराहरू, उनको छोराहरूले, पुजारीहरूले त्यस्तो प्रकारको पाप चाहिँ एलीका छोराहरूले गरे, जसको कारणले परमप्रभुले एलीको छोराहरूलाई मार्ने निर्णय गर्नुभयो। एलीले सम्झाउँदै गर्दा पनि त्यो कुरा सुनेपछि एलीले सम्झाउँदै गर्दा पनि उनको छोराहरूले त्यो कुरालाई मानेनन्। मण्डली, आज म यहाँबाट केही कुराहरू बताउन चाहन्छु। एलीले 40 वर्ष सेवा गरे। आज विशेष गरिकन हामी कतिजना पास्टर, एल्डर, डिकन अथवा हामी चाहिँ मण्डलीमा रेभरेन्ट, डाक्टर होलाौँ, तर एउटा कुरा म के भन्न चाहन्छु भने आज के हाम्रो बालबालिकाहरू पनि परमेश्वरको विरुद्धमा पाप गर्दै गर्दा हामीले सम्झाउँदै गर्दाखेरि हाम्रो बालबालिकाहरू, छोराछोरीहरू अझै हटी भइराखेका छन् कि मण्डली, अथवा हामीले उनीहरूलाई असल तरिकाले काउन्सिलिङ गर्न सकेका छैनौँ, अथवा हामी आफै त्यो पापमा सहभागी भइराखेका छौँ। मण्डली, घरमा, विशेष गरिकन घरमा एउटा छोरालाई, एउटा छोरीलाई पास्टर चाहिएको होइन, श्रीमतीलाई पास्टर चाहिएको होइन, एल्डर डिकन चाहिएको होइन। घरमा, घरभित्र एउटा बालकलाई, एउटा बच्चालाई असल आमा अथवा असल बाबु चाहिन्छ, श्रीमतीलाई असल श्रीमान चाहिन्छ र श्रीमानलाई असल श्रीमती चाहिन्छ। मण्डली, घरमा बच्चालाई चाहिएको बाबु अथवा आमा हो, पास्टर अथवा डिकन अथवा एल्डर चाहिएको होइन। मण्डली, हामीले सेवाकाईको क्षेत्र छुट्टै होला, तर परिवारभित्र हाम्रो व्यवहार चाहिँ एउटा छोरालाई बाबुले गर्नुपर्ने व्यवहार र श्रीमतीलाई श्रीमानले गर्ने व्यवहार, श्रीमानलाई श्रीमतीले गर्ने व्यवहार चाहिँ एउटा पारिवारिक माहौल हुनको लागि आवश्यकता छ। मण्डली, परिवारबाट नै बाइबल सुरु भएको छ। उत्पत्तिको पुस्तकमा परमेश्वरले परिवारको चाहना गर्नुहुन्छ। त्यसैले त आदम र हव्वालाई बनाउनु भयो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनिकन आश दिनुभयो। मण्डली, बाइबल परिवारबाटै सुरु भएको छ अनि बाइबल विवाहमा अन्त भएको छ। फेरि बाइबलको अन्त्य परिवारबाट बाइबल सुरुवात भयो उत्पत्तिको पुस्तकमा, तर प्रकाशको पुस्तकमा विवाहबाट चाहिँ बाइबलको अन्त्य भएको छ। मण्डली, हामीले प्रकाशको पुस्तकलाई हेर्ने हो भनेदेखि प्रकाशको 21 अध्यायतिर हामीले हेर्दाखेरि यो कुरालाई स्पष्ट रूपमा बुझ्न सक्छौँ। नयाँ यरूशलेमको बारेमा लेखिएको छ अनि प्रकाश 21:2 भन्छ, अनि मैले परमेश्वरबाट दुलाहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखे भनेर यहाँनिर लेखिएको छ। अनि नयाँ यरूशलेम दुलहीको रूपमा सिँगारिएको चाहिँ पवित्रहरूको सहर हो। यो चाहिँ परमेश्वरमा पवित्रता, प्युरिटीमा जिएको व्यक्तिहरू, जो ऱ्याप्चरमा उठाइएको व्यक्तिहरू, उनीहरूको बारेमा लेखिएको छ। मण्डली, बाइबल परिवारबाट सुरुवात भएको छ भने विवाहबाट अन्त्य भएको छ। परमेश्वरले विवाहलाई मान्यता दिनुहुन्छ। मण्डली, एलीको छोराहरूमा व्यभिचारको पाप थियो। आज हामी शिक्षा त दिन्छौँ, तर हामीले शिक्षा दिए अनुसारको जीवन हामीमा छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मण्डली, आज हामीले हाम्रो परिवारलाई कस्तो शिक्षा दिइराखेका छौँ अनि त्यो शिक्षाभित्र हामी हिँडेका छौँ कि छैनौँ? यदि हामी हिँडेका छैनौँ भने नि हाम्रै परिवारले चाहिँ हाम्रो गलत इन्टरप्रेट गरिराखेको हुन्छ। हामी गलत तरिकाले जिउन सुरु गर्छौँ भने एउटा छोराको दृष्टिमा, छोरीको दृष्टिमा हाम्रो चालचलन ठिक छैन भने छोराछोरीले टेर्दैनन्, छोराछोरीले हामीलाई मूल्याङ्कन गर्छन्। यो कुरालाई हामीले विचार गर्नुपर्छ। एलीको छोराहरूको मृत्यु डरलाग्दो तरिकाले भयो। मण्डली, सायद मण्डलीमा विभिन्न काम गर्नुभयो होला तपाईँले। आज तपाईँ कस्तो जिउनु भएको छ? आजको दिनले भोलिको भविष्य तय गर्दछ। मण्डली, परमेश्वरलाई भक्त मान्छे चाहिएको होइन, भरपर्दो मान्छे चाहिएको हो। धाँधोमा उभिने मान्छे परमेश्वर खोज्नुहुन्छ। मण्डली, जब धाँधोमा उभिने मान्छेलाई परमेश्वरले खोज्नुहुन्छ नि, यो कुरालाई हामीले विचार गरौँ। परमेश्वरलाई भक्त मान्छे चाहिएको होइन, भरपर्दो मान्छे चाहिएको हो। परमेश्वरले भरपर्दो मान्छेलाई मन पराउनुहुन्छ, भक्त मान्छेलाई भन्दा। आफूलाई स्वधर्मी बनाएर बस्ने व्यक्ति भन्दा पनि परमेश्वरले हृदय खोज्नुहुन्छ। मण्डली, आज हामीले कतिपय पटक चाहिँ हामी विश्वासी हुन्छौँ अनि विश्वासी भनेर प्रभुलाई विश्वास गर्ने बित्तिकै अनि मान्छे भक्त भइहाल्छ। जब क्रिस्चियनको रूप धारण गरेपछि मानिसले आफूलाई भक्त बनाइहाल्छ। यो चाहिँ डरलाग्दो कुरा हो। जबसम्म हाम्रो हृदयको आँखा खोलिँदैन नि, तबसम्म हामीले परमेश्वरको राज्यलाई देख्न सक्दैनौँ। परमेश्वरको राज्यलाई देख्नको निम्ति हाम्रो प्युरिटी हार्ट हुनुपर्छ, हाम्रो शुद्ध हृदय हुनुपर्छ, पवित्र जीवन जिउनु पर्ने हुन्छ। अर्कै एउटा संसार छ जो अलौकिक संसार छ मण्डली, अनि जुन संसार चाहिँ प्युरिटीबाट, हृदयको शुद्धताबाट मात्रै देख्न सकिन्छ। मण्डली, त्यो संसार चाहिँ पवित्रहरूको सहर हो, जहाँ चाहिँ परमेश्वरको उपस्थिति हामी पाउँछौँ। कतिपय पटक हाम्रा कष्टहरूको कारणले, हाम्रा समस्याहरूको कारणले गर्दा हामीले आफैलाई बिचरा अनि म बनाइराखेका हुन्छौँ अनि परमेश्वरको उपस्थितिमा जानुको सट्टा हामी त्यही कष्टमा शोक बनाइराखेका हुन्छौँ, त्यही परिस्थितिभित्र हामी हराइराखेका हुन्छौँ। तर परमेश्वरको वचनले के भन्छ भने भजन सङ्ग्रह 30:5 यसरी भन्छ, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँदछ। आमेन। कष्ट, यदि हामीमा कष्ट आइराखेको छ, परीक्षा आइराखेको छ, हामीमा अभाव घटी कमी आइराखेको छ, मूल्य चुकाउने परिस्थिति आइराखेको छ भन्ने त्यो चाहिँ क्षणिक मात्रै हो। तर परमेश्वरको निगाह चाहिँ आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ भनिकन भजन सङ्ग्रह 30:5 भन्दछ। कारणले तपाईँ र मैले प्राथमिकता दिनुपर्ने कुरा चाहिँ पहिलो कुरा परमेश्वरको वचनमा हो। वचनभित्र तपाईँले जिउनु पर्छ। यदि हामीले वचन भित्र जिएनौँ भने हामीले कसरी असल घर निर्माण गर्न सक्छौँ, कसरी हामीले आफ्नो छोराछोरीहरूलाई समेट्न सक्छौँ, कसरी हामीले छोराछोरीको भविष्य निर्धारण गर्न सक्छौँ, बनाउन सक्छौँ। मण्डली, कारणले गर्दा एउटा टर्निङ पोइन्ट आज जुन ठाउँमा हामी रोकिनु पर्ने हो, जुन ठाउँबाट हामी फर्की युटर्न गर्नुपर्ने हो, त्यो कुरालाई आज हामी विचार गरौँ। हाम्रा छोराछोरीहरूलाई कहाँनिर रोक्नु पर्ने हो, कस्तो परिस्थितिमा हामीले डाइभर्सन गर्नुपर्ने हो, कहाँबाट विकल्प खोज्नुपर्ने हो र कसरी ख्रिस्टमा निर्माण गर्नुपर्ने हो, त्यो कुरालाई हामी विचार गरौँ मण्डली। कारणले गर्दा एउटा हामीमा चाहिँ एउटा फ्यामिली अल्टर हुनुपर्छ र पारिवारिक वेदी चाहिँ हामीमा हुनुपर्छ मण्डली। र पारिवारिक वेदी जब हामी बनाउँछौँ नि, अयुबको 1 अध्यायको 1-5 मा हामीले हेर्ने भने नि, अयुबले आफ्नो छोराछोरीले केही गल्ती गरे कि भनेर परमप्रभुमा उनले बलिदान चढाउँथे, वर्षेनी उनले त्यो काम गर्थे। अयुबलाई हेरौँ त, अयुबको पुस्तकमा 1 अध्यायको 1-5 मा आफ्नो छोराछोरीले केही गल्ती गरे कि भनेर उनले के गर्थे, परमप्रभुलाई बलिदान चढाउँथे। हामीले पनि आफ्नो छोराछोरीको पापको लागि प्रभुसँग अन्तर्विन्ती गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, आफ्नो छोराछोरीको निम्ति प्रार्थना गर्ने व्यक्ति हामी हुनुपर्छ। यहोशू 24:15 भन्छ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्नेछु। आमेन। आज यहोशूले जस्तै तपाईँ र मैले पनि भन्नको लागि आवश्यकता छ, म र मेरो घरानाले परमप्रभुको सेवा गर्ने। यो कुरालाई आज हामीले बुझ्नुपर्छ। आज तपाईँको र मेरो घरानाबाट परमप्रभु परमेश्वर उचालिनुपर्छ, महिमित हुनुपर्छ। हालेलुया। हामीले कमाएको सम्पत्ति चाहिँ सकिन्छ, तर परमेश्वरको आशिष चाहिँ, उहाँको अनुग्रह चाहिँ कहिले पनि सकिँदैन। हामीले सम्पत्ति कमाएर कैयौँ थुपार्यौँ होला, छोराको लागि, छोरीको लागि, भविष्यको लागि, हामीले हाम्रो परिवारको लागि भनेर कति सम्पत्ति थुपार्यौँ होला, आफ्नै लागि पनि थुपार्यौँ होला मण्डली। तर त्यो सम्पत्ति चाहिँ एक दिन किर जान सक्छ, तर आशिष चाहिँ कहिले पनि सकिँदैन। यसै कारणले यो कुरालाई आज हामीले विचार गरौँ। संसारिक चस्मा यदि हामीले लगाइराखेका छौँ, संसारिक तरिकाले जिइराखेका छौँ, संसारिक कुराहरूले नै हामीले विचार गरिराखेका छौँ भने आज हामीले संसारिक चस्मालाई चाहिँ हाम्रो जीवनबाट खोलिदिउँ मण्डली। त्यो तरिकाले भ्यूबाट हामी नहेरौँ। संसारिक चस्मा लगाएर हामी हेऱ्यौँ भने नि संसारका सुन्दर कुराहरू मात्रै देख्छौँ, संसारका ऐस आरामका कुराहरू देख्छौँ, मजाका कुराहरूलाई देख्छौँ, मिठो खानेकुरा, राम्रो लाउने कुरा मात्रै, देखासिकी गर्ने कुरा मात्रै देख्छौँ। तर संसारिक चस्मा खोलेर हेऱ्यौँ भने नि परमेश्वरको त्यो ग्लोरी, त्यो महिमालाई देख्छौँ हामीले। आमेन, हालेलुया। यो कुरा आज हामीले विचार गरौँ मण्डली। जब हामी यो कुरालाई विचार गर्छौँ नि, तब तपाईँ र मेरो जीवनको परिवर्तन चाहिँ यहीँनिर छ। आज हामी असल सेवक, असल बाबु, असल आमा त्यतिखेर बन्न सक्छौँ जब हामी परमेश्वर हाम्रा सबै कुराहरू सरेन्डर गर्छौँ। आमेन। भजन सङ्ग्रह 112 1 र 2 म यहाँ पढ्न चाहन्छु। परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसको पुस्ताले आशिष पाउनेछ। आमेन, हालेलुया। परमप्रभुको भय मान्ने र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। आमेन। त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। परमेश्वरको आज्ञाहरूमा प्रसन्न हुने मान्छे र भय मान्ने मान्छे चाहिँ धन्यको भनेको छ यहाँनिर। त्यसको वंश चाहिँ देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आश पाउनेछ। आमेन। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। आमेन। 3 पदले यसरी भन्छ। हालेलुया। मण्डली, आज कमाउने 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 भनेर मात्रै हुँदैन। आफ्नो परिवारलाई ठिक तरिकाको परमप्रभुको शिक्षा र सिद्धान्तमा गाइड गर्नु पनि महत्त्वपूर्ण कुरा हो। कमाउने भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरमा परिवारलाई निर्माण गर्ने कुरा हो। आमेन। जसरी एलीले आफ्नो छोराहरूलाई परमप्रभु निर्माण गर्न सकेनन्, जसको कारणले उनको छोराहरूले मृत्यु भोग्न पर्यो। वृद्ध अवस्थाको एलीलाई नि छोराहरूको मृत्युले यहाँसम्म पुर्यायो कि आफ्नै मृत्यु उनले भोग्नु पर्यो छोराहरूको मृत्यु भएको खबरले गर्दा। मण्डली, यो अत्यन्त दुःख लाग्दो कुरा हो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु तपाईँको वचनको लागि। पिता, तपाईँमा आज्ञाकारी भएर जिउनलाई प्रभु हामीलाई सहायता गर्नुहोस्, पश्चातापी हृदय दिनुहोस् प्रभु, तपाईँको इच्छा अनुसार जिउन सहायता गर्नुहोस्। हामीले जानेर नजानिकन गरेका सबै गल्ती र अधर्ममा हामी पश्चाताप गर्छौँ, स्वीकार गर्छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस्। तपाईँको उपस्थिति भित्र आउँदै गर्दाखेरि प्रभु तपाईँले हामीलाई तपाईँको पवित्र आत्माले आभूषित गर्नुहोस्, तपाईँको उपस्थिति र मार्ग निर्देशन दिनुहोस् पिता। तपाईँको इच्छा योजना हरेक तपाईँको प्रियहरूको जीवनमा पुरा भएको होस्। धन्यवाद छ प्रभु, आजको बिहानी तपाईँ महिमित हुनुहोस् येशू प्रभुको नाममा, आमेन।